तपाईँ पनि मेरै पार्टी रहेछ यार। त्यसो भए के अरे मैले
ठोकिन्छ नरहेको छ।
ल यार तपाईँ मात्रै म लेजिट मान्छे तपाईँ भेटेँ, सानो मान्छे भए पनि म होइन, तपाईँ लेजिट भेटेँ साँच्ची भनेको होइन। इनड्राइभको त भरै छैन क्या।
भरे राति पनि कालो र लक्क हुन्छ कस्तो।
ल यार। Hello beautiful people, what's up, good evening अनि नमस्ते। आज चाहिँ साँझको ठ्याक्कै 5:30 हुन लाग्यो अनि म चाहिँ अब एउटा राइड लागेको छु केशमतीको, अनि म केशमती जान लागेको छु। यो दिदीले त गाडी घुमाउन पो लागेको रहेछ त नि।
खुट्टा दुखिसक्यो मलाई एकदमै। मलाई एकचोटि क्युआर दिनुहोस् न, म यो सेवा गरिदिन्छु है।
हुन्छ नानी।
कति छ? अब एकछिन यो यस्तो ह्याङ भएछ अहिले। बस न।
तपाईँ पनि जानु अब।
अहिले जानु पाउँछु नि अब। यहाँ चेक गर्नुहोस् है।
के इभेन्ट छ कि क्या हो यता? इभेन्ट हो कि के हो? इभेन्ट
ब्रान्ड भन्छ।
इभेन्ट हो, इभेन्ट
ब्रान्ड नै हो।
के ब्रान्ड हो? इभेन्ट हो यहाँ, इभेन्ट
इभेन्ट होइन, ओपनिङ हो।
के को ओपनिङ?
हाम्रो मस्तकलाको चाहिँ स्टोर खुलेको छ, उहाँको ओपनिङ।
मस्तकला, हस्तकला कि मस्तकला?
हस्तकला
मस्तकला भनेको चाहिँ के हो खासमा?
Gift shop, gift shop.
हजुर, ए ओके, भनेको तपाईँको अहिले सानेपामा खुल्यो होइन त?
हजुर
ओके, कति फ्रेन्चाइज कति छ?
हजुर।
फ्रेन्चाइज कति छ? यो सेकेन्ड स्टोर हो कि थर्ड स्टोर हो कि पहिलो स्टोर हो?
ए, फर्स्ट स्टोर हो हाम्रो। कम्पनी चाहिँ यता चौमती।
कहाँ?
चौमती।
सौमती। ओके, हामी पुग्ने सँगै हो, हामी पुग्ने उता सँगै हो। उयो यो बहिनीसँग? हजुर, उनीहरू ठसी हो?
खाली
ए ओके। अनि यति चाँडै अनि हिँड्नु भयो त, अनि ओपनिङ हुँदा त ग्रान्ड ओपनिङमा त बस्नुपर्छ त अनि। ओके, कतिजना हुनुहुन्छ स्टाफ? 45 जना? हजुर, 6 इयर।
हस्तकला। हजुर।
तपाईँले ड्युटी गरेको चाहिँ कति वर्ष भयो?
वान।
1 इयर। घर चाहिँ यहीँ हो कि कतापट्टि हो? कतापट्टि?
यतापट्टि सानो
हजुर,
गेट भएको।
भनेको यता त्यस स्कुलतिर यता?
सुन्नु न, म युट्युबमा भिडियो बनाउँछु, तपाईँको कुरा क्लिपमा हाल्छु ल। युट्युबमा भिडियो बनाउँछु क्या मैले, अनि भिडियो हाल्छु ल। हजुर हालिदिने हो। अब गाइस होइन, खासमा चाहिँ राइडर मङ्गोलियन छ, राइडर मङ्गोलियन छ, राइडर मङ्गोलियन, मङ्गोलियन, राइडर मङ्गोलियन। खासमा चाहिँ अब यो बहिनी 43 केजी थियो अरे, मलाई चाहिँ 150 केजी बोके जस्तो भयो होइन। अनि उहाँलाई खासमा चाहिँ अब उपाधि पनि दिएँ कि भनेको दिइनँ फेरि होइन। ठिकै छ, अब आइयो लास्ट चाहिँ थाक्ने गरी बोकियो होइन। ठिकै छ गाइस, कोही कोही पेसेन्जर त्यस्तै पर्छन्, झुकेका नै। 56,000को राइड बजिरहेको छ, 56,000को राइड चाहिँ पिकअप गर्न गइरहेको छु गाइस। अनि सर्लक्कै के कस्तो हुन्छ हेरौँ, छोटो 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 क्लिप बनाएर हाल्नु गरौँ भनेको। अब के हुन्छ फ्री राइड। यहाँ चाहिँ खासमा यो स्पेसल्ली बजार बस्दो रहेछ, अनि यो नेवारी खाजाहरूको स्पेसल प्रमोसन हुन्छ कि के भनेको सुनेको यो हाँडगाउँमा शनिबार शनिबार चाहिँ एक दिन चाहिँ आउनु पर्ने छ। तर अब हेरौँ, let's go, मिल्यो भने अर्को हप्तातिर आउँला नेवारी खाजा खानलाई। अब हेरौँ कस्तो हुन्छ गाइस होइन। म चाहिँ अब पेसेन्जर लिन यो हाँडगाउँतिर छु। हाँडगाउँ एउटा गौचरणतिर जानु हुने अरे, गौचरणतिर जाउँ हाँडगाउँबाट। तर मलाई पठाउले धेरै टाढा लिन पठाएको, यो चाहिँ एकदम मलाई बलात्कार पेलिरहेको छ पठाउले गाइस। त्यही पनि झुकेका नै साला गइरहेको छु। गौचरण र सानो गौचरण फरक छ यार, दुईवटा गौचरण छ, तल पनि गौचरण भन्छ, यता पनि गौचरण भन्छ। अनि यता चाहिँ खासमा सानो रहेछ, यहाँ ऊ तल चाहिँ ठुलो। अनि म चाहिँ ठ्याक्कै यो ठाउँमा आइपुगेँ, यही ठाउँ हो जस्तो क्या। ओके, यही क्याफेतिर होला मान्छे होइन, यही क्याफेमा हो जस्तो लाग्यो।
अप्ठ्यारो छ कि बाटो सायद। के फर्केर हेरेको
तपाईँ हो,
हजुर।
म त फोनै उठाउनु भएन।
ठ्याक्क देखेँ क्या मैले।
ए म गल्ती बाटो आएँ कि भनेर म सोचिरहेको छु क्या। बस्नु त भरै हुँदैन क्या। हामी कताबाट जाँदा छिटो हुन्छ?
हजुर।
एकदमै लो टाढाको पो बुकिङ गर्नु हो त नि तपाईँ।
टाढो पनि त हतार
यत्रो टाढा तपाईँले नि पठाउ बुकिङ गरेपछि त तनाव छ त नि।
हजुर, छोपेको आधी घन्टा भइसक्यो त पाउँदैन।
पठाउ इनड्राइभ ट्राई गर्नु भएन?
अँ हजुर,
इनड्राइभ ट्राई गर्नु भएन?
तिन ट्राई गर्नु भएन?
इनड्राइभ
तिन ट्राई गर्नु आउँदैन नि त, भरै लाग्छ आउनु
हो, तपाईँ पनि मेरै पार्टी रहेछ यार त्यसो भए। आखिर मैले
ठोकिन्छ नराम्रो
ल यार तपाईँ मात्रै म लेजिट मान्छे तपाईँ भेटेँ, सानो मान्छे भए पनि म होइन, तपाईँ लेजिट भेटेँ, साँच्ची भनेको होइन। इनड्राइभको त भरै छैन क्या।
भरै छैन राति चुहाइले पनि कालो र लक्क भन्छ कस्तो।
ल यार तपाईँले एकदम सही कुरा गर्नुभयो, यसमा चाहिँ म पनि तपाईँमा सहमति, 100% सहमति। चलाउन त म चलाउँछु इनड्राइभ पनि, तर के हो भन्दा मलाई आफैलाई भर लाग्दैन क्या है, सस्तोको पछि लागिसकेपछि मान्छेलाई डाइरिया कहिले लाग्छ थाहै हुँदैन क्या होइन।
हजुर,
बिग्रेको सडे गलेको पऱ्यो भने तनावै हुन्छ त सस्तोमा। काण्डै काण्ड निकालिदिन्छ इनड्राइभले, अनि पठाउलाई ब्लेम गरिदिन्छ फेरि। कुरा बुझ्नुभयो नि, काण्ड सब निकाल्ने इनड्राइभले हो, ब्लेम पठाउले खेप्नुपर्छ।
हजुर। अनि एउटा रजिस्टर्ड भएको भनेर पठाउ हो त, इन्डियाको त कसले चलाउनु जाने भन्नु न। न अफिसको एउटा।
बरु टुटल गर्नुभयो भने ठिक छ बरु है, टुटल पनि नेपालकै भयो।
हजुर।
अहिले जुमजुम पनि रजिस्टरै छ, तर जुमजुम पनि मलाई त्यति ठिक लागेन
एउटा ढिला भनेर पठाउँदा चाहिँ जुन जुन अर्डर गरेर चाहिँ आधी घन्टा हुन्छ, न कल उठाउँछ न राइड क्यान्सल गरिदिन्छ।
हो। तपाईँले ट्राई गर्नुभयो होला। ई सेवा युज गर्नेले त ई सेवाले स्पोन्सर गरेको छ के अरे जुमजुमलाई अनि
तर खासै राम्रो लागेन झन्।
हो। ल
आधी घन्टा भयो चाहिँ न कल उठाउँछ न मेसेज हेर्छ होइन, न लोकेसनमा आउँछ न राइड क्यान्सल गरिदिन्छ, के गर्नु?
त्यतै हो।
हजुर।
यति लामो डिस्टेन्स तपाईँले यार
हतारमा चाहिँ यहाँ यति हिँड्न अहिले 15 मिनट लाग्छ।
हो, अलिक हिँड्नु पऱ्यो है तपाईँ यार, एकदम हेल्दी हुनुहुँदो रहेछ।
हेल्दी नै हुनुपर्छ चाहिँ, नघट्ने यत्तिकै ठिक छ। हस्, thank you.
Okay, हाम्रो राइड मिलायो गाइज। यो चाहिँ आजको सिक्स्थ राइड होला। नन स्टप पठाओमा राइड हानिरहेको छु। अनि अहिले चाहिँ यो म तीव्र गतिमा पेसेन्जर
हान्नुपर्छ कि त्यस्तो कालोमा हान्नुपर्छ कि त्यो हुन के कहिले काहीँ त।
क्या जिद्दी रहेछ यार बाबु त है, डेन्जर जिद्दी रहेछ, डेन्जर जिद्दी रहेछ बाबु चाहिँ। यहाँ त लडेर सोल्टीले होइन, बचपनमा अब त्यस्तै हुन्छ है, के माग्यो होला दिएनन् अनि बच्चाहरूले यहाँ आफ्नो स्टाइलमा उत्तानो परेर लडिरहेछ। अनि के भन्नु अब है, गाह्रो छ गाइस। अनि अहिले चाहिँ म मेरो स्विट प्यासेन्जरलाई लिन जाँदैछु। स्विट प्यासेन्जर अब म चाहिँ एराइभल भन्दा पनि पिकअप स्थानमा चाहिँ आएँ होइन। अनि यो बजी हो कि जस्तो लाग्यो। उषा तपाईँ हो? उषा हो कि के छ? सबिना तामाङ रहेछ, खै उषा छ सबिना हो कि उषा? सबिना तपाईँ होइन त? ओके ल बस्नु बस्नु बस्नु।
ए म त एकछिन भनेको थिएँ।
ए एकछिन भने सुन्नुभयो? ए कहाँ यस्तो बस्नु भनेको मैले एकछिन पो भएको सुन्नु। मान्छे पनि बिल्कुल टेर्दैन यार, मान्छे पनि बिल्कुल टेर्दैन क्या भनेको हो, तनाव छ क्या। हामी डराउनु पर्छ मान्छेदेखि पहिला, अब मान्छे डराउँथे गाडी मोटरसाइकलदेखि,
हुँदैन।
छुयो कि त अनि कुटाइ खाइयो। अनि कता हिँड्नु भएको त यतिखेर? ए यता ड्युटी हो? ए पाहुना लाग्न आउनुभएको क्या? के तामाङ हो तपाईँ? कहाँ घर कहाँ हो? बाफ्रे कहाँ तेमालतिर? तेमाल यहाँबाट बाइकमा गयो भने कति घन्टामा पुगिन्छ?
2-3 घन्टा।
नन स्टप त नन स्टपै जाने हो। हो एक दिन चल्दिनु पऱ्यो। तेमालको भनेपछि त्यहाँको स्पेसल घुम्ने ठाउँ के छ?
नारायणगढ छ,
अनि हामी थाहा नपाउनेलाई त के के कहाँ हो कहाँ नि, अब त्यहाँतिर गाइड चाहिने हो हामीलाई। तनाव छ, अरबपति हो जस्तो छ मम्मी बाबा त है।
किन र? अनि अब
हामीले जस्तो हुन्छ नि त
होइन, अब हेर्नु नि, अब यति राम्रो छोरीलाई होइन यत्रो बनाउनलाई कति खर्च भयो होला होइन। त्यही माथि अब छोरी केही नगरे खाने बस्ने मात्रै भन्नुहुन्छ, अनि त कति हो भयो होला नि त। अनि अरबपति नभए त अनि गाह्रो छ त, छैन त? त्यही भएर भनिदिइहालेको, बुरा नमान्नु होला। अनि बोयफ्रेन्डले पिट्ला त अनि फेरि यस्तो जाको बोयफ्रेन्ड हो त अनि। अब घर जान त गरेको छुइनँ भन्नु भइहाल्यो। मै कन्फ्युज हुन्छु।
मेरो सामान लिन आएको हो कि।
ए आफ्नो घर होइन? ए
उतै हो कि घर चाहिँ?
अघि तपाईँले पिकअप गरेको ठाउँ?
होइन, यतै हो।
ए
यहाँबाट फेरि जाने हो अनलाइन।
कुरो चाहिँ त्यो रहेछ नि त। म त आफ्नो घरै जाने, त्यहाँ तपाईँले चाहिँ कन्फ्युज भयो भने त मभन्दा पनि डेन्जरै हुनुहुँदो रहेछ। म पनि कभी कभी हराउँछु क्या। सुन्नु न, म युट्युबमा भिडियो पनि बनाउँछु।
हजुर। हजुर।
अनि तपाईँको क्लिप हाल्यो भने केही हुँदैन नि होइन?
आमा, मेरो अनुहार आइरहन्छ।
कहाँ तपाईँको अनुहार आउँछ त? त्यो राम्री मान्छेको अनुहार आए पनि के भयो र त? म आँगा भनिहालेँ न, तपाईँले सम्झिनै भनिहाल्थेँ मैले।
है।
तर तपाईँको गाउँमा घुम्न चाहिँ जाने हो पछि।
आउनु न, दसैँतिर पारेर आउनु।
दसैँतिर चाहिँ अब आउनु जान चाहिँ जाने हो म। Okay, thank you.
Thank you.